गाई जात्रामा चाहिँ नयाँ जेनेरेसनहरू आउँदै जान्छन्, थपिँदै जान्छन्, आउँदै जान्छन्, थपिँदै जान्छन्।
गाईजात्रा भन्नासाथै हामीले चाहिँ पुरानो कमेडियनहरूलाई होइन।
देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ।
प्रत्येक वर्ष गाई जात्रा चाहिँ अब राष्ट्रिय नाचघरमा हुन्छ है।
भरतमणिसँग पनि गाई जात्राको पुरानो अनुभव पनि छ, त्योभन्दा यो विशुद्ध नयाँ अनुभव छ।
यो 2 वर्ष होइन, यो 20औं 50औं वर्षसम्म अब यो निरन्तर रूपमा चाहिँ प्रत्येक गाई जात्रामा चाहिँ नयाँ जेनेरेसनहरू आउँदै जान्छन्, थपिँदै जान्छन्, आउँदै जान्छन्, थपिँदै जान्छन्। प्रत्येक वर्ष गाई जात्रा चाहिँ अब राष्ट्रिय नाचघरमा हुन्छ है भन्ने चाहिँ अब पर्यो। बरु एकाडेमीमा नहुन सक्ला, राष्ट्रिय सभागृहमा नहुन सक्ला, तर गाई जात्रा चाहिँ राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानमा चाहिँ अब हुन्छ भन्ने जनमानसमा पनि एउटा पर्यो, किनकि जो नि नीति तथा कार्यक्रममा परिसकेको छ। अब आज मलाई किन गर्व लाग्छ भने म पनि 20-22 वर्षदेखि स्टेजमा गाई जात्रा गर्दै आएको। मैले धेरै ठुला पुस्ताहरूसँग त काम गर्न पाइनँ, महहरूसँग त। तेस्रो पुस्ताको हास्य कलाकार म सम्झिन्छु। आज तेस्रो पुस्ताको मान्छेले दोस्रो पुस्ताको हास्य कलाकार आफूलाई सम्झन्छु, पहिलो पुस्तासँग काम गर्ने मौका पाइएन। तर आज दोस्रो पुस्ताको हास्य कलाकारले आज तेस्रो चौथो पुस्ताका अहिलेका लोकप्रिय चर्चित भाइ बहिनीहरूसँग काम गर्ने सौभाग्य पनि यो नाचघरले मिलाइदिएको छ। यसको लागि पनि नाचघरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जोडीको हिसाबमा भन्नुपर्दा सुरेन दाई, मुला साग दाई, जो चाहिँ स्वयं महसँग काम गरेर महसँग धेरै स्टेज सो गरेर आउनु भएको, उहाँलाई अब पहिलो पुस्ता भनौँ या मसँग काम गरेको व्यक्ति, र हामी दुईजना चाहिँ यो सालको गाई जात्रामा पनि किन प्रफुल्ल छौँ, किन खुसी छौँ भने हामीले अहिलेको जेनेरेसनका लोकप्रिय चर्चित कमेडियनहरूसँग हामीले काम गर्ने मौका पाएका छौँ। यो एउटा हाम्रो लागि चुनौती पनि छ, तथापि चुनौती भए पनि एउटा अवसरको रूपमा लिएका छौँ। यसको सुवर्ण अवसर चाहिँ राष्ट्रिय सांस्कृतिक संस्थाले दियो र यो हास्य कलाकार समूहले हामीलाई पनि चुज गरेर तपाईँहरूको पनि एउटा प्रस्तुति राख्नुपर्छ भनेर बोलाएर आमन्त्रण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्येक साल चाहिँ यहाँहरूलाई हँसाउँदै आएका छन्, विभिन्न विषयवस्तु सन्दर्भ विभिन्न चाहिँ सब्जेक्टहरूमा हँसाउँदै आएका छौँ। यस वर्ष पनि यही श्रावण 24 गतेदेखि 31 गतेसम्म सांस्कृतिक संस्थान यो राष्ट्रिय नाचघरमा हुने हास्य कलाकार समूहको यो विशेष गाई जात्रामा सुरेन दाई र मेरो तर्फबाट पनि एउटा विशेष प्रस्तुतिसहित अझ जुझारुको साथ, अझ उत्साहको साथ यहाँहरूको मन मस्तिष्क र हृदयलाई हँसाउने तरिकाले चाहिँ हामीले विषयवस्तु लिएर आउनेछौँ र मलाई विश्वास छ यहाँहरूलाई भरपूर्ण मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, फुपू फुपाजू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु, श्रावण 24 गतेबाट श्रावण 31 गतेसम्म हुने सांस्कृतिक संस्थानको विशेष गाई जात्रा सोमा यहाँहरू पालिदिनुहोला, यहाँहरू आइदिनुहोला, भरपूर्ण मनोरञ्जन लिनुहोला। यहाँहरूलाई हँसाउन हास्य कलाकारहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने एउटा सन्देश पनि यहाँलाई दिन चाहन्छु। र यही चिजहरूलाई चाहिँ हाम्रा पत्रकार साथीहरूले पनि समाचार सम्प्रेषण गरिदिएर अझ प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा बोक्दै तपाईँहरू सबै साथीहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
र अवश्य नै यो चाहिँ सम्प्रेषण गरिदिनु होला, थम्बनेलमा पनि उहाँको राखिदिनु होला, नत्र भने सुरेन दाईले खुकुरी लिएर आउन बेर लाउनुहुन्न। उहाँहरूको हरेक पर्फर्मेन्समा लास्टमा खुकुरी आइपुग्छ, त्यो त यहाँ पनि त नआउला भन्ने डर भएन, डर भयो नि त आउला कि भन्ने। यो हामी गाई जात्राको पनि प्रेस मिट भन्ने हिसाबले कुराकानी गर्दाखेरि अलिकति अनौपचारिक नै पनि छौँ हामी, यसमा चाहिँ धेरै औपचारिकतालाई पनि हेरेका छैनौँ। यहाँहरूको पनि केही विषयहरू छ भने तयारी गर्दै गर्नुहोला। अब हामीले गाई जात्रा गर्दाखेरि पहिले बिआइसिसीमा पनि हामीले गाई जात्रा गऱ्यौँ। सुरेन दाई, हामी शिवशङ्कर सर, हामी बिआइसिसीमा गऱ्यौँ, यता एकाडेमीमा गऱ्यौँ, सभागृहमा गऱ्यौँ, सबैतिर एक हिसाबको अस्थिर जस्तो पनि अहिले त्यो बिआइसिसीमा चाहिँ संसद चलिरहेको छ होइन कि जस्तो लाग्ला तपाईँहरूलाई। त्यहाँ गाई जात्रा किन भइरहेको छ भने खासमा त्यो गाई जात्रै गर्ने ठाउँ हो, होइन? त्यो कारणले पनि त्यो भइरहेछ। अब चाँडो संसद बनोस्, संसदहरू त्यहाँबाट सरेको राम्रो। तर अब चाहिँ नीतिगत रूपमा गाई जात्रा गर्ने ठाउँ भनेको नाचघर हो, जमल ठ्याक्क रानी पोखरीको यतापट्टि छिर्दाखेरि पनि टक्क माथिबाट भर्याङ छिर्दै गर्दा यसो हेर्दाखेरि तलतिर हामी रानी पोखरी देख्छौँ र रानी पोखरी र गाई जात्राको नाता छ। फेरि जसले गाई जात्राको सुरुवात गर्यो उसैले रानी पोखरी बनायो। त्यो दुइटै एउटै घटनासँग जोडिएको हुनाले गर्दाखेरि पनि पोहोर साल हामीलाई धेरै डर लागेको थियो, तैपनि गाई जात्रा फाप्यो नि जिएम सर, किनभने त्यो रानी पोखरी र गाई जात्राको चाहिँ सम्बन्ध राम्रोले भएकोले गर्दाखेरि नाचघरमै गाई जात्रा गर्नै पर्ने हो यो पहिलेदेखि नै। यो हिसाबले पनि अब यो वर्ष त्यतिखेर हामी गर्दाखेरि तितो सत्य, जिरे खोर्सानी, मेरी बासैका टिमहरू हुन्थे। अब यो वर्ष हामीले यसो हेऱ्यौँ भने कमेडी च्याम्पियनको टिम त्यो च्याम्पियन भन्ने चाहिँ अब कहिले क्लब हुन्छ, कहिले नाइट हुन्छ, कहिले डेज हुन्छ, कहिले कमेडी हल विथ च्याम्पियन्स होला। अब यसलाई हामी त्यसरी पनि हेर्न सक्छौँ। अर्को फेरि कमेडी दरबारतिरबाट पनि साथीहरू हुनुहुन्छ। यो संयोग हेर्नु न, कमेडी नाइट, कमेडी च्याम्पियनवालाहरू, कमेडी दरबारहरू अनि राजा समेट्नलाई भिखारीसम्म छ। फेरि यो राजादेखि रङ्गसम्म भएको चाहिँ भन्छ नि, यो चाहिँ यसमा पनि समेटिएको छ। अब भरतमणिजीलाई मैले भन्न चाहन्छु कि यो वर्ष गाईजात्रा हामी अगाडि बढाउँदैछौँ। भरतमणिसँग पनि गाईजात्राको पुरानो अनुभव पनि छ, त्योभन्दा यो विशुद्ध नयाँ अनुभव छ। यो माइक चाहिँ यो चलाउँ होला। अघि त्यो दिनेशले बोलिसकेको छ कि त्यसमा अहिले कस्तो छ म अनुभव, के लागिरहेको छ, महसुस के हुँदैछ?
सबैजनालाई नमस्ते। अध्यक्षज्यू, जीएम साहब अनि आदरणीय अग्रज दाईहरू, एकदम खुसी लागेको छ। अब दाईले भने जस्तै म पनि दाईहरूसँग प्रज्ञा भवनमा चाहिँ मनोज दाईको टिममा गाईजात्रा गर्ने अवसर पाइयो। दाईहरूसँगै, दिनेश दाईसँगै धेरै पहिला 3-4 वर्ष ती जोडिएर काम गरेँ। त्यति बेला सिनियर दाईहरूसँग एउटै स्टेज सेयर गर्न पाउँदा म निकै खुसी थिएँ। धेरै वर्ष पछाडि फेरि दाईहरूसँग यो राष्ट्रिय नाचघरमा चाहिँ गाईजात्रा गर्न पाउँदा एकदमै खुसी छु, आफूलाई भाग्यमानी ठानेको छु। खासमा गाईजात्रा चाहिँ अब वर्षेनी यहीँ हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु म पनि। पहिला अरू अरू ठाउँमा हुन्थ्यो, अहिले अरू ठाउँमा पनि होला, तर अब चाहिँ यहाँ चाहिँ नियमित रूपमा वर्षेनी खासमा सरकारी प्रोजेक्ट गर्नु मजा बेग्लै हुन्छ होइन, त्यही भएर यसको लागि चाहिँ म जीएम साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुँदाखेरि यो सुरुवात भयो, हामी आर्टिस्टहरूलाई पनि धेरै खुसीको कुरा हो। र साउनको 24 गतेदेखि 31 गतेसम्म हाम्रो नियमित गाईजात्रा हुन्छ। हामी सबैजना अघि दाइले भने जस्तै दोस्रो पुस्तादेखि अहिलेको पुस्तासम्मको हाम्रो जुगलबन्दी भएको छ। एकदमै हामी तपाईँहरूलाई हँसाउनलाई तयार छौँ, हामी तयारी पनि गरिरहेका छौँ। अबको गाईजात्रा भनेकै जमल राष्ट्रिय नाचघरमा साउनको 24देखि 31 गतेसम्म हुन्छ। सबैजनाले न्युज त लेखिदिनुहुन्छ हुन्छ, तपाईँहरूले तपाईँहरूको आफन्त साथीभाइ दाजुभाइहरूलाई पनि भनिदिनु होला, यो पालिको गाईजात्रा महोत्सव भनेकै राष्ट्रिय नाचघरमा छ भनेर सुनाइदिनु होला। त्यसको लागि तपाईँहरूप्रति म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूसँग जोडिन पाएँ, धेरै खुसी छु। Thank you so much.
यो हामीले गाईजात्राको ओरिजिनल स्वाद भनेका छौँ। यो चाहिँ गाईजात्रा हामीले पहिलेदेखि आउँदाखेरि एउटा गाईजात्राको पूर्णताको प्याकेज हुन्छ, जहाँ हामीले सबैको भावनालाई समेट्ने भन्ने हुन्छ। आउने दर्शकहरू सबै चाहिँ ब्याचलर्स डिग्री सकेर मात्रै प्रवेश गर्नुहोला भन्ने कुरा पनि हुँदैन। हामीले भाषिक हिसाबले, हामीले त्यहाँभित्रको अभिनयगत हिसाबले, त्यहाँभित्रको सेगमेन्टको हिसाबले पनि सबैको लागि र आउँदाखेरि हजुरबादेखि नातिसम्म आइपुगेपछि सर हेर्दै जाँदा कसैले पनि अगाडि कलाकारले के भनेको होला भनेर चाहिँ छेउमा सोध्नु नपरोस् र अर्को पञ्च आउँदाखेरि अर्को पञ्च बुझाइराखेको अवस्था नहोस् भन्ने कुरामा पनि हामी सचेत छौँ। सँगसँगै हामीले सबै खालको दर्शकहरूलाई समेट्ने प्रयत्न पनि गरेका छौँ, सम्बोधनको प्रयत्न पनि गरेका छौँ। अब हाम्रो हिमेश पन्तजी, उहाँ अलिकति ढिलो पनि आउनुभयो, किनभने यत्तिको मान्छे ढिलो आउनेको कारण के भने हाम्रो फेरि के छ भने बाइकमा आउनेहरू अलि चाँडो आउँछ, गाडीमा आउने मान्छेले चाहिँ बिचमा जामसामहरू त्यस्तो पर्छ, त्यही भएर चाहिँ हिमेशजी अलिकति ढिलो हुनुभयो, तर केही छैन, आइ त पुग्नुभयो नि त। अब यो वर्षको अपेक्षा के छ?
हेलो, उपस्थित सबैजनालाई नमस्कार। अब यो गाईजात्रा महोत्सव हामी सेकेन्डचोटि गर्दैछौँ। योभन्दा अघिल्लो वर्ष पनि म थिएँ र अहिले चाहिँ मसहित हाम्रो कमेडी दरबारका साथीहरू पनि जोडिनु भएको छ, नाइटका साथीहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि म अझ धेरै एक्साइटेड छु। यसको लागि चाहिँ जीएम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अब गाईजात्रा भन्नासाथै हामीले चाहिँ पुरानो कमेडियनहरूलाई होइन, जो अब सिरियल गरिराखेको कमेडियनहरूलाई पनि देख्यौँ, त्योभन्दा अगाडि म जोडीहरूलाई पनि देख्यौँ र अहिले रियालिटी सोबाट आएका कमेडियनहरूलाई पनि लिएर गाईजात्रा गर्ने भनिसकेपछि यो गाईजात्रा केही न केही नयाँ होला भनेर एक्सपेक्ट गर्न सकिन्छ। अघि भरतजीले पनि भनिसक्नुभयो होइन, गाईजात्रा भनेपछि गभर्मेन्टले गर्ने गाईजात्रा केही न केही फरक हुन्छ होइन, हामीले केही न केही चाहिँ विशेष दिने कोसिस गर्नेछौँ।
यति नै भन्न चाहेँ। अब तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जुन हेल्प गर्नुभएको छ यसले डेफिनेटली हाम्रो गाईजात्रा पनि प्लस गर्ला भन्ने मैले महसुस गरेको छु। यही नै भन्न चाहेँ। Thank you so much. Thank you.
Thank you. र हिमेशजीलाई यसो लुक्स हेर्दाखेरि रेस्लिङतिर पनि पठाउने हो भने राम्रै भेटिन्थ्यो होला, राम्रै नतिजा आउँथ्यो होला भन्ने हामीलाई आश लाग्छ। अब यहाँहरूको पनि केही जिज्ञासाहरू छ भने, अब किनभने सबै मैले मात्रै किन सोध्ने, अब त छुटाउनु हुन्न होला कसैलाई। हजुर, साथीहरूको पनि जिज्ञासा रेडी गर्नु होला। सुरेन दाईको चाहिँ अब अलिकति हातमा माइकै भइसकेको बेला भएपछि दाईलाई फेरि हतार छ। दाईको हतार नभएको टाइम कहिल्यै हुँदैन। दाई यस्तो व्यस्त मान्छे कि यत्तिको व्यस्त मान्छे हामीलाई के लाग्छ भने दाईले एउटा जेट प्लेन किन्नुपर्ने हो खास। दाईको जुन व्यस्तता छ त्यो हिसाबले हेर्दाखेरि।
त्यस्तो पनि होइन।
हजुर दाई,
कस्तो भने 11 बजे भनेको 11 बजे आइपुगेँ, 12 बजे सुरु भइदियो। अर्को पनि केही कामहरू थियो। उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, राष्ट्रिय नाचघरका जीएम साहब, अध्यक्षज्यू, सम्पूर्ण कलाकार साथीहरूमा म सुरेन्द्र केसीको धेरै धेरै नमस्कार। मलाई कस्तो लागिरहेछ भने पहिले पहिले हामी पहिले पहिले आजभन्दा 15-20 वर्ष अगाडि मदन कृष्ण हरिवंश, किरण केसी, राजराम पौडेल,
30 वर्ष अगाडि
मैले चाहिँ त्यतिखेर काम गर्न पाउँदाखेरि कहिले भोलिपल्ट होला र कार्यक्रममा उपस्थित हुन पाउला भन्ने यस्तो डाहा हुटहुटी हुन्थ्यो क्या।
ए
त्यस्तै हुटहुटी मलाई अहिले भइराखेको छ। Because हाम्रा आदरणीय अहिलेका पुस्ताका चर्चित कमेडियन कलाकारहरू जसको म टेलिभिजनमा आँखा झिमिक्क नपारिकन हेर्छु, अनि कति क्लिपहरू त म शिवलाई पनि उनीहरूले गरेको राम्रो कुराहरू शिवलाई पनि पठाएर आउँछु, कस्तो राम्रो गरेको हेर त भनेर। यस्तो राम्रो साथीहरूसँग, यस्तो राम्रो व्यक्तिहरूसँग हामी शिवशङ्कर र म जोडिन पाउँदाखेरि मलाई कहिले 24 गते आउला भन्ने भइरहेछ। 24 गतेको इन्तजारमा छु। पहिलेको गाईजात्रा गराइ र अहिलेको गाईजात्रा गराइमा धेरै फरक छ। पहिले पहिले गर्दाखेरि अलि अर्कै हुन्थ्यो भने अहिले धेरै नै फरक छ। हामी पनि जोगिन्दर पानवाला र म, हामी दुईजना जोडी भएको आज कति वर्ष भयो हामी 17 वर्ष भयो हामी निरन्तर जोडी भएर काम गरिराखेका छौँ। र यसपालि चाहिँ यस्तो राम्रो भाइहरूसँग हामीले पनि केही राम्रो प्रस्तुति ल्याउनै पर्छ भनेर एउटा अलिकति फरक धारमा हामी स्क्रिप्ट लेख्दैछौँ। त्यो भरे भोलि तयारी हुन्छ, स्क्रिप्टको जानकारी पनि यहाँहरूलाई गरौँला। नयाँ प्रस्तुति एउटा गहकिलो विषय लिएर हामी आउँदैछौँ, प्रतीक्षा गर्नुहोला। र सम्पूर्ण दर्शक महानुभावहरू, राष्ट्रिय नाचघर जमलमा, मात्र राष्ट्रिय नाचघर जमलमा हाम्रो गाईजात्रा आउँदैछ। सम्पूर्ण दर्शकहरूलाई आह्वान गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई पनि यो सन्देश सम्पूर्ण जनताहरूमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।
दाईको ऊर्जा यस्तो छ नि, अहिले नै दाई उफ्रिउँला जस्तो गर्नुहुन्छ पत्रकार सम्मेलनमै। प्रस्तुतिभित्र त अब दाईको कुरै हामी त्यो ऊर्जा भेट्दाखेरि हामीलाई यो उमेरमा पनि दाईको त्यो ऊर्जा चाहिँ उदाहरणीय ऊर्जा हुने गर्छ। होइन, उमेर त दाईको बल्ल 22 वर्ष हो।
उमेर त 35 काटे हो, 22 होइन, 35 काटे हो, उमेर खासै भएको छैन।
ए 35, ए ल, मैले दाईलाई केटी भन्न ठानेछु र धेरै नै घटाइदिन्छु कि। अब यति सकिहालौँ। दाईले भन्नुभएको यस्तो राम्रो भाइ भनेको चाहिँ कैलाश कार्की हो।
हेलो।
माइक समात्दै गर्नु कि, तर कैलाश कार्कीभन्दा पहिले म सुमन कोइराला, अनुहारमा यस्तो लाइट परेको छ माथिबाट सिधा लाइट क्या, ऋषि दाईले हाने जस्तो माइक लाइट परेको छ क्या सिधा। तर अहिलेसम्म बोलौँला भन्दाखेरि पनि बोल्न नपाएको क्या, मुख चाहिँ आँ गरिरहेको तर बोल्न नपाएको। म सुमन कोइरालालाई अनुरोध गरेँ।
अब बोल्न त के बोल्ने, सबै कुराहरू तपाईँहरूले भनिहाल्नुभयो। तर मलाई चाहिँ के लागिरहेको छ भने योपालिको गाई जात्रामा चाहिँ जुन हामीले यो नाचघरमा प्रस्तुत गर्न लागिरहेका छौँ, त्यहाँ चाहिँ समग्र देशमा बस्ने समग्र देशवासीहरूको प्रतिनिधित्व हुनेछ जस्तो मैले विचार गरेको छु। किनभने देशमा जस्तो जस्तो मान्छेहरू हुनुहुन्छ त्यस्तै त्यस्तै कलाकारहरू हामीसँग हुनुहुन्छ। देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ। देशमा सरकार छ, हामीसँग नि सरकार हुनुहुन्छ। देशमा हाउडेहरू पनि धेरै छन्, हामीसँग नि हाउडे दाइ। अब देशमा मुला सागहरू पनि धेरै छन्, हामीसँग पनि मुला साग सर। अब पान बेच्ने मान्छेहरू पनि अनि पान बेच्नेहरू पनि हुनुहुन्छ हामीसँग, जोगिन्दर पानवाला सर पनि हुनुहुन्छ। अब देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजा राजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ। भनेको प्रतिनिधित्वमा कमी भएको छैन। अनि देशमा चाहिँ त्यो बुद्ध चित्तको माला बेचेर आइफोन किनेर देखाउँदै हिँड्ने मान्छे पनि थुप्रै हुन्छन्। खबापुजी पनि हामीसँग हुनुहुन्छ। अब पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। दुर्गा प्रसाई पनि बाहिर निक्लिसक्नुभयो, हामीसँग दुर्गा प्रसाई पनि हुनुहुन्छ। भनेको देशमा भएका सबैको प्रतिनिधित्व छ। अब किसमिस त खिरमा पनि हुन्छ, यहाँ किन नहुनु? त्यही भएर पनि यो एकदम स्वादिलो चोटिलो गाई जात्रा बन्छ भन्ने मैले आश लिएको छु। छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। हामीसँग हुनुहुन्छ, महिला प्रतिनिधि पनि हुनुहुन्छ,
हाइट बराबर भएर सिधा सिधा हुन्छ।
उहाँहरू बराबर हुनुहुन्छ।
यस।
हो, झोलेले भनेको मान्नै पर्यो।
अब यो फेरि चाहिने पनि थियो, किनभने झोलै नहुने भने के खान्छन् केटाहरू, त्यहीँबाट यसो निकाल्दै एक मुठी दिनुपर्छ।
अब
यो जोगीले बोक्नेदेखि अहिलेसम्मको पर्यो है।
अर्काको पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो।
बिचरा हिमेशलाई पनि एउटा माइक दिउँ न यार।
होइन, ऊ 84मै बोल्ने अरे। आज आउँदा पनि ढिलो आउनुभयो, धन्न म त 84सम्मै आइपुग्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। तर रमाइलोको विषय हो, रमाइलो गर्नै पर्यो। हामी सम्पूर्ण छौँ र एउटा टिमवर्क देखिन्छ भन्ने कुरामा विश्वास छ। मेरो पहिलो गाई जात्रा, म पनि आफू पनि एकदमै एक्साइटेड छु र मेरा सम्पूर्ण सिनियर कलाकारहरू जसले वर्षौँदेखि मैले देखेको सपनामा उहाँहरू बाँचिरहनु भएको थियो, त्यो भनेको मैले उहाँहरूलाई दिनै पर्ने रेस्पेक्ट हुन्छ। किनभने एउटा सपना एकजनाले मात्र देख्दैनन्, हरेक सपनामा सम्पूर्ण सपना देख्नेको हक हुन्छ भन्छन्। तपाईँहरू पनि पत्रकार भएर बस्नुभएको छ। आज कति मान्छेहरू पत्रकार बन्ने सपना देख्दैछन्, भोलि तपाईँहरू जानुहुन्छ, अर्को कोही पत्रकार भएर आउँछ। त्यस्तै हामी पनि त्यही एउटा कसैले देखेको सपना पछ्याउँदै पछ्याउँदै कलाकार भएर आयौँ र हाम्रो अग्रज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि म एकदमै खुसी छु। जुन सपना तपाईँहरूले देख्नुभयो र त्यसकै बिउ फलो गर्दा गर्दै हामी पनि तपाईँहरू जस्तो बन्न खोज्दा खोज्दै तपाईँहरूसँगै स्टेज सेयर गर्न यहाँ उपस्थित हुन पाइयो। यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गरिदिनु भएकोमा जीएम साहब, आदरणीय जीएम साहब, नाचघरको टिमलाई धन्यवाद दिन चाहन्छु। भन्दै अब तारिफ पनि गरेँ, जिस्काएँ पनि, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र यो वर्ष थप खुसीको कुरा के छ भने गत वर्ष मैले स्टेजमा पनि अलि बढी मेहनत गर्नु परेको थियो। हास्य व्यङ्ग्यकै उद्घोषण बाहेक थप चाहिँ हास्य व्यङ्ग्यमा पनि जोडबल धेरै गर्नु परेको थियो। यो वर्ष हामीसित कलाकारको यस्तो लाइनअप छ, यस्तो टिम डेभलप भएको छ, यो आफैमा सबै प्रतिभाशाली कलाकारहरू नै हामी बिचमा छौँ। त्यसले गर्दाखेरि यो व्यङ्ग्यको चेत तपाईँहरू बिचमा हामीले आज यो सिनारियो पनि देखिन्छ कि हामी खुला समाजमा छौँ, एक अर्काप्रतिका सल्लाह सुझावहरू पनि आउँछन्, आलोचनाहरू पनि आउँछन्, सबै चिजहरू छ। र यसले हामीले के पनि बुझ्न सक्छौँ भने हामी यो बिरामीको जाउलो जस्तो गाई जात्रा चाहिँ बनाउँदैनौँ। यो एउटा रसिलो, स्वादिलो, भरिलो, हेर्ने मान्छेहरूले चाहिँ लाजले शिर झुकाउनु नपर्ने, तर हाम्रो देशभरिको आम रूपमा सम्पूर्ण समस्याहरूलाई उठाउने र त्यो कुरा चाहिँ सरकारका कोही न कोही प्रतिनिधिहरूलाई ल्याएर देखाउने पनि हामी प्रयत्न गर्नेछौँ। यो पनि अर्को गाई जात्राको हाम्रो महत्त्वपूर्ण पक्षभित्रकै कुरा हो। अब अघि नै कैलाशलाई हामीले माइक प्रस्तुत गरेका थियौँ, अब कैलाश कार्कीबाट।
हेलो, उपस्थित सम्पूर्णलाई नमस्कार। अध्यक्षज्यू, जीएम साहब लगायत अग्रज दाईहरूलाई पनि नमस्कार। म कमेडियन लगायत अरू साथीहरू पनि हुनुहुन्छ यहाँनिर। के भन्न चाहन्छु भने मेरो पनि यो पहिलो गाई जात्रा हो, एकदमै खुसी लागेको छ। अग्रज दाईहरूसँग पनि स्टेज सेयर गर्ने मौका पाएँ। आफ्नो साथीहरूसँग त गरिरहेकै हो, उहाँहरूसँग त डर छैन मलाई। र राजा दाईलाई चाहिँ अब के नै भन्नु छ र, मैले जति भन्नु थियो सुमन दाईले भनिहाल्नु भयो। अघि नै पनि कुरा आयो, हामीसँग राजा पनि हुनुहुन्छ, भिखारी पनि हुनुहुन्छ। मलाई चाहिँ जिएम साहबले 24 गतेदेखि 31 गतेसम्म मात्रै हँसाएको पैसा दिन्छु भन्नुभएको छ। त्यो भएको हिसाबले जति कम बोल्यो त्यति बढी पैसा पनि भन्ने छ कन्ट्र्याक्टमा। पढ्नु भएन चाहिँ साथीहरूले, मैले चाहिँ कन्ट्र्याक्ट पढेको थिएँ, त्यो भएर मैले चाहिँ धेरै बोल्न चाहिनँ। 24 गतेदेखि 31 गतेसम्म हाम्रो गाईजात्रा चाहिँ नाचघर जमलमा लाग्दैछ। सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। Thank you.
र यो नाचघर जमल हामी रानी पोखरीको छेउमा, किनभने प्रताप मल्लले नै रानी पोखरी बनाउनु भयो, प्रताप मल्लले नै गाई जात्राको चलन चलाउनु भयो र हामी रानी पोखरीको छेउमा नाचघर जमलमा हामी गाई जात्रा अगाडि बढाउँदैछौँ। र यो यसपालिको मात्रै होइन, अबको निरन्तरको गाई जात्रा चाहिँ यो क्यालेन्डरमा बनेको गाई जात्रा, सरकारले पनि कमिटमेन्ट गरेको गाई जात्रा, संस्थानले नीतिमै अगाडि बढाएको गाई जात्रा अगाडि बढ्दैछ। अध्यक्षज्यू पनि अलिकति मुटु चाहिँ बलियो भएकै हुनुहुन्छ, सायद उहाँले धारा तेलको के अरे धारा तोरीको तेल खानुहुन्छ होला, त्यत्तिको मुटु चाहिँ सामान्यतया मान्छेले बोकिहाल्दैन, किनभने यो एक हिसाबले त एउटा जोखिमपूर्ण काम पनि हो। मान्छे चाकडी गरेर जागिर जोगाउन खोज्छ, त्यो बेलामा चाहिँ व्यङ्ग्य गरेर जागिर जोगाउनु भनेको निकै त्यो ठुलो मुटु चाहिन्छ त्यसको लागि, त्यो मुटु चाहिँ गजबकै मुटु चाहिन्छ। र यो मुटु।
सबैलाई नमस्कार। म आदिवासी जनजाति कोटाबाट हो। अब सबै यो नाक लामो भएकोहरूले बोल्न दिँदैनन् भन्थे, हो रहेछ। आज उहाँहरू नै बोलिराख्नु भएको छ, म सुनिरहेको छु। फेरि मैले अघिदेखि सुनिरहेको 24 गतेदेखि 31 गते, 31 गतेसम्म भनिरहेछौँ, तर हाम्रो पछाडिको चाहिँ अलिकति फिक्स छैन, अलि लामो पनि हुनसक्छ, चलेन भने अलि छोटो पनि हुनसक्छ। तर आशा छ हामी फोटोहरू टाउको भएर हेर्दाखेरि 15जना कलाकारहरू हुनुहुन्छ, साथमा राष्ट्रिय नाचघरका धेरैजना एकदमै वर्षौँदेखि यो गीत सङ्गीतमा लागि पर्नुभएका धेरै कलाकारहरूको प्रस्तुति पनि छ। त्यसकारण गत वर्षको एउटा छाप पनि छ। अब सांस्कृतिक संस्थानमा राष्ट्रिय नाचघर जमलमा गाई जात्रा हुन्छ, त्यहाँ सबै प्याकेज पाइन्छ, त्यहाँ जानुपर्छ भन्ने एउटा छाप छ। र अघि दिनेश सरले पनि भन्नुभयो, हाम्रो दर्शकहरू गत वर्षदेखि यो एक खालको जोडिने वातावरण भएको छ र यो वर्ष चाहिँ हामी यसो 15जनाले एक सो मात्र हामीले गऱ्यौँ भने 15 सो हुन्छ। अझ आज यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, यो क्यामेराबाट जे होस् अब लाखौँको अगाडि त पुग्छ नै हाम्रो न्युज, तर यो काठमाडौँमा एकदमै नजिक हुने पाएक पर्नेहरू त लगभग लगभग धेरैजना आउनुहुन्छ भन्ने हाम्रो आशा छ। त्यसैले 24 गतेदेखि सुरु गर्छौँ, भदौको 15 गतेसम्म पनि पुग्न सक्छ, तर हामी बिचबिचमा प्रचार प्रसार गर्छौँ, जति सो बढायो त्यति हामीलाई नै फाइदा हो फेरि। त्यसैले आज प्रेस मिटमा छौँ, सम्पूर्ण कलाकार साथीहरूसँग अब हामीले हाँसी मजाक गरे पनि हाम्रा कुराहरू सम्पूर्ण हाम्रा शुभचिन्तकहरूको माझमा पुर्याइदिनुहुन्छ। सबैजना पत्रकार साथीहरूलाई म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्दै यसपालिको गाई जात्रा राष्ट्रिय नाचघर जमल भनेर हामीले नारा लिएर आएका छौँ र बिचबिचमा हामी यहाँहरूसँग भेटघाट गर्नेछौँ, विभिन्न गफसफहरू गर्नेछौँ भन्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद खबपु चञ्चल मगर, उहाँले कोटामा आएको मान्छे पनि कमजोर हुँदैन भनेर प्रस्तुति गर्नुभएको छ। यो हल्का रमाइलो। र खबपु चञ्चल मगर यो गाई जात्रा अगाडि बढाउनुपर्छ, सांस्कृतिक संस्थानले पनि गाई जात्राको इनिसिएसन लिनुपर्छ भन्ने कुराको चाहिँ सुरुवाती क्षणको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, जसले हास्यव्यङ्ग्यको हामीले हेर्दाखेरि खबपु चञ्चल मगर चाहिँ साह्रै नै सोझो होला भन्ने लाग्छ नि आम रूपमा हामीले हेर्दाखेरि चाहिँ, तर उहाँ सोझो चाहिँ सोझो तर हँसिया जस्तो भनेको नीतिगत रूपमा पनि उहाँले पोलिसीलाई पनि इन्फ्लुएन्स गर्न सक्ने गरेको मान्छे, सबै विषयहरू उठाउन सक्ने।
एउटा परिचय छुट्याएछु, म जिएम साहबको आफ्नै भाइ हो। यति भनेपछि बोल्नुहुन्न।
अब लाइट त्यतैपट्टि छ, क्यामेरा उतै फर्किसकेको छ। यस्तो चेलो हुनको लागि त गुरु टिचर पनि त गजबकै हुनुपर्छ होइन। हामी अब शिक्षकतर्फ अहिलेको यो वर्षको अब हटकेक विषय पनि हो, शिक्षक आन्दोलनसँगै अरू धेरै चिजहरू पनि छ। त्यो विषयसँगको नजिक हेर्दाखेरि एउटा हटकेक बन्न सक्ने सम्भावित पात्र, गाई जात्रालाई एक्लै पनि बोक्न सक्ने मान्छे सन्तोष थापा।
धन्यवाद दादा। हेलो, अब म एक्लै बोक्नुहुन्थ्यो, अब यत्रो दाईहरू आइसक्नु भएको छ होइन, अब तपाईँले कहाँ गएर के काम गर्नुहुन्छ होइन, म नत्र बोक्थेँ। म दाईहरूलाई पनि राम्रोसँग हेर्ने यता विचार गर्ने मान्छे भएर चाहिँ मैले अहिले दाईलाई पनि दिइरहेको छु, हजुरलाई पनि दिइरहेको छु। सम्पूर्णलाई नमस्ते। उपस्थित हाम्रो अध्यक्षज्यू, जिएम साहब, अब राजा दाईलाई पनि धेरै धेरै धन्यवाद है दादा। आज दादाले फेरि प्रताप मल्ल कि प्रताप मल्ल भन्या भने गर्नुभएको छ। प्रताप मल्ल जिउँदो भए अलिअलि बक्सिस दिइसक्थे, तर दाइले लोकेसन भन्नुभयो हो, हाम्रो रानी पोखरीबाट अगाडि ठ्याक्कै सांस्कृतिक संस्थान छ। अनि यसपालि म एकदमै खुसी छु, किनभने यो सांस्कृतिक संस्थान चाहिँ सरकारी नीति र के भन्दै हुनुहुन्थ्यो अघि, मैले ठ्याक्कै सम्झिनँ होइन। अनि यो सरकारी संस्थाबाट काम गर्न पाउँदा चाहिँ एकदमै खुसी छु म, किन भन्दाखेरि कति प्रोग्राममा गइन्छ क्या, अब यता गइन्छ उता गइन्छ, तर मैले धन्नै राष्ट्रिय गान बिर्सिसकेको छु क्या। आज यहाँ आएर राष्ट्रिय गान गाउँदा ए राष्ट्रिय गान छ त हाम्रो त भने जस्तो भयो क्या। अनि यो सरकारी संस्थानबाट काम गर्दा, सरकारी संस्थाबाट काम गर्दा चाहिँ यो फाइदा हुँदो रहेछ। यो कुराहरू चाहिँ अन्त पनि लागू भए कस्तो राम्रो हुन्थ्यो जस्तो फिल भयो मलाई होइन। मलाई मात्रै फिल भयो हो कि सबैलाई भयो कि त्यो त मलाई थाहा भएन होइन। यत्रो क्यामेराले खिच्दा नि फोकस सिफ्लियो भने त मरिहाल्यो नि यार।
सबै एउटै सुटको होइन नि त, एउटा एउटा क्यामेरा आफ्नो आफ्नो हो।
ए हो, म फेरि यो क्यामेरामा त्यस्तो बानी छैन कि, म क्यारेक्टरमा आइहाल्छु है। यस्तो छ अब ए पछाडिको विद्यार्थीलाई नि पिटेर पढाएको बानी होइन, अब एकै ठाउँ त कहाँ बस्न सकिन्छ जस्तो फिल भयो। जे होस्, अब यसपालिको गाई जात्रा अब अघिदेखि डेट सम्झाएको सम्झै हुनुहुन्छ दाइहरूले होइन। अब फरक त होइन, मेरो फेरि 23 गतेबाट छैन, एक्लै बोक्न सक्छ यसले भनेर म 23 गते चाहिँ सुरु गर्न सक्दिनँ। हाम्रो पनि 24 गतेदेखि अब 31 गतेसम्मै हो। दाइले भने जस्तो 31 गते अन्तिमको चाहिँ हाम्रो फिक्स छैन, घट्न पनि सक्छ बढ्न पनि सक्छ। तर यो सांस्कृतिक संस्थानबाट अब दाइहरूको हाम्रो अग्रज दाइहरूसँग काम गर्न पाइरहेको छु, एकदमै खुसी लाग्छ। दाइहरूको अनुभव र मेरो अनुभव एउटै हो। फेरि दाइहरूले स्टेजमा गर्नुभयो, मैले टिभीमा हेरेको, उति नै हाम्रो अनुभव चाहिँ फेरि होइन। तर आज अब यो वर्ष चाहिँ म आफूले नै स्टेजबाटै गर्न पाउँदैछु भन्दाखेरि यो एउटा सपना थियो, कहाँ कुन दुर्गम गाउँबाट टिभीमा हेरेको, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभीमा होइन। तर आज आफै यो स्टेजमा आउँदैछु भन्दा एकदमै खुसी लागेको छु। यो अवसर प्रदान गरिदिनु हुने हाम्रो जिएम साहबलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मेरो अवसर मात्रै होइन, यो जिम्मेवारी पनि हो भन्ने मैले महसुस गरेको छु। त्यही भएर सबैजना टिकट काटेर हेर्न आइदिनु होला। यो ताल हामीले साह्रै दुःख गरेका छौँ। म मास्टरको हिसाबले सबलाई होमवर्क दिइसकेको छु, 24 गते राम्रो होमवर्क गरेर आउनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु। धेरै धेरै धन्यवाद।
र अब त्यही क्यामेरा त्यतैपट्टि छ, माइक त्यही नजिकै दिउँ, सजिलो हुन्छ। तरिका हो
दाइ, मेरो होइन दाइ त्यो।
के हो त?
आज 24 गते अगाडि नै राजा दाइले चाहिँ आफ्नो सबै कुराहरू बोलेर सक्नुपर्ने जिम्मेवारी दिनुभएको रहेछ।
होइन, सबैभन्दा पनि पैसा नपर्ने सित्तैमा त यति छ भने पैसामा कस्तो असाउँछन् होला भन्ने पनि छ। तर सरोज चाहिँ राइटिङको एकदम राम्रो मान्छे, राइटिङमा चाहिँ धेरै स्क्रिप्टहरू को राइटिङको पछाडि बसेर लेखेको मान्छे र आफै पर्फर्मर पनि। त्यो राइटर हुनुभन्दा अगाडि फेरि खतरा पर्फर्मर स्ट्यान्डअपको। किन अर्याल बढेन, किन अर्याल बढेन भन्छन् होइन, नामै त विकास छ, रफ्तार के छ हाम्रो नेपालको विकासकै जस्तो छ। तर कुनै पनि बेलामा चाहिँ उसको चाहिँ डेभलपमेन्ट चाहिँ सुरुङमा भइरहेको हुन्छ। अब हाम्रो अहिले चाहिँ एउटा राम्रो राइटर पनि, राम्रो पर्फर्मर पनि, यो अलराउन्डर चाहिँ क्वालिटी बोकेको मान्छे हामीसित हुनुहुन्छ। कस्तो लागिरहेको छ सिधा बताउनुहोस्।
धन्यवाद केपी ओलीज्यूलाई है। आदरणीय अध्यक्षज्यू, जिएम साहब, सबैजना उपस्थित पत्रकार साथीहरूलाई एकदम मेरो के भन्छ त्यसलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो। अनि यो चाहिँ गाई जात्रा मेरो पनि पहिलो पालि हो होइन, सबैजना सिनियर दाईहरूसँग होइन स्टेज सेयर गर्ने मौका पाएको छु, एकदम खुसी लागिरहेछ। योचोटि चाहिँ अब दरबार, नाइट, जिरे खुर्सानी, मेरी बासे सबै एउटै स्टेजमा देखिँदैछ होइन, एकदम रमाइलो हुन्छ भन्ने आशा गरेको छु। हामीसँग अघि दाइले भने जस्तो भिखारी, किसमिस सबै हुँदाखेरि देशमा दलेहरू पनि धेरै छन्, दाई पनि हुनुहुन्छ होइन। योचोटि एकदम फरक र रमाइलो हुन्छ गाई जात्रा भन्ने आशा छ। सबैजना आउनु होला। 24 गतेदेखि, साउनको 24 गतेदेखि 31 गतेसम्म हामीले भरपुर मनोरञ्जन दिनेछौँ तपाईँहरूलाई। त्यही नै हो। धन्यवाद।
धन्यवाद। अब हरिपुन मगरजीलाई फेरि मैले अनुरोध गरेँ।
हामी नयाँ पुस्तासँग काम गर्न जति एक्साइटेड छौँ त्यति नै ठुलो चुनौती पनि रहेको छ भन्नुभयो। अब यो अहिलेको पुस्ता भनौँ अथवा नयाँ पुस्ता, यो तेस्रो पुस्तालाई चाहिँ उहाँहरूसँग काम गर्न कतिको चुनौती फिल भएको छ? I think उहाँहरूलाई देखेरै हुर्किनु भयो होला, सिक्नु भयो होला, कतिको चुनौती फिल भइरहेको छ अहिलेको पुस्ताहरूलाई सोधौँ न। तेस्रो पुस्ता
तेस्रो पुस्ताको पनि तपाईँले सिधा तोकेर भन्नुहोस्, त्यो अघि नसम्झिने को को हो, यसको जवाब तिनीहरूले दिन्छन्।
सम्झिने। ओके, हिमेशजीबाटै जाओस् न।
हेलो, होइन, धन्यवाद। वास्तवमा के हो भन्दाखेरि योभन्दा अघिल्लो वर्षको गाई जात्रा पनि दाइसँग सहकार्य थियो हाम्रो होइन। त्यो कारणले गर्दाखेरि पनि योभन्दा अघिल्लो चोटि नै म एक्साइटेड थिएँ वास्तवमा। अघिल्लो चोटि चाहिँ मेरो लागि च्यालेन्ज थियो वास्तवमा। योपालि त मैले दाइहरूको अब एकचोटि काम गरेको हिसाबले अब योचोटि पनि काम गर्न सहज होला जस्तो महसुस भइरहेछ।
टिकट बढेको छ घटेको छ, टिकट दर पनि भनिदिनु भयो भने, प्लस टिकट काटेर आउने दर्शकहरूलाई चाहिँ के सुविधा छ योचोटि चाहिँ, त्यो पनि भनिदिनु भयो भने अझ टिकट काट्ने दर्शकहरू बढ्नुहुन्छ।
अब यो वर्ष टिकट काट्नलाई पहिलो कुरा सजिलो छ, नाचघरको आफ्नै एपबाट पनि काट्न सकिन्छ, गेटबाट काट्न पनि सकिन्छ। अब सिट रोज्न पहिले नै म यहाँ बसेर हेर्छु भनेर ठ्याक्कै हेर्न रोजेर बस्न पाइयो। अनि टिकट त त्यही हो, पहिलेको भन्दा परिवर्तन गरिएको छैन। 1000 र रु मात्र, रु 1000 र रु 500 दुई दरको टिकटहरू सार्वजनिक भएको छ। त्यहीँ देखाउँछ कहाँको टिकटको कति। अब यो चाहिँ थिएटरमा चाहिँ सिनेमा हलको भन्दा फरक हुन्छ। यो प्रत्यक्ष हेर्ने ठाउँमा चाहिँ तलको अगाडिको सिटको चाहिँ मूल्य बढी हुन्छ, बाल्कोनीको चाहिँ सस्तो हुन्छ। चित्त नदुखाउनु नि तपाईँले। अर्को चाहिँ के छ भने हामीले भित्र पारिवारिक वातावरण सिर्जना गर्छौँ। सबैभन्दा मुख्य कुरा चाहिँ त्यो भित्र हामीले गत वर्ष पनि केही लकी ड्रहरू पनि थियो, हामीले त्यो चिजहरू त्यहाँभित्रको लागि।
चाड हो, यसले सांस्कृतिक चाडपर्वको भनौँ न संरक्षण र समर्थन गर्छ, तपाईँहरूको उद्देश्य पनि हो र हँसाउँछ पनि। र पछिल्लो समय चाहिँ हँसाउने भन्ने बित्तिकै द्विअर्थी शब्दको चाहिँ अलिक धेरै नै जोड दिएको र सामाजिक पक्षभन्दा राजनीतिक पक्षको चाहिँ बेसी मात्रामा व्यङ्ग्य गरेको देखिन्छ। तपाईँहरूले ओरिजिनल स्वाद दिने भनिराख्नु भएको छ, यसले के ओरिजिनल स्वादै देला त? जुन रफ्तार गइरहेको छ नि कमेडीको, यो रफ्तारले।
प्रश्नको लागि धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो। सबैले यही भन्छ नि अप्ठ्यारो परेपछि, तर यो अप्ठ्यारो परेर भने होइन मैले। दुई अर्थी हुनु त धेरै राम्रो कुरा हो, अहिले सिधा सिधै हुन्छ त। अनि कमसेकम दुई अर्थी भयो भने त नबुझ्नु पर्नेले बुझ्दैन नि त, अलि जसको दिमाग बाङ्गो छ त्यसले बुझ्छ होइन। अहिले त सिधा सिधै गइरहेको हुन्छ। तर हामीले गत वर्ष पनि छाडापन र अमर्यादित कुराहरूलाई गत वर्ष पनि हामीले रोकेकै थियौँ। यो वर्ष त्योभन्दा बढी हामी चाहिँ अझ शुद्ध क्लिन बनाउने कोसिस गर्छौँ। यति धेरै जस्तो 2 घन्टा 2.5 घन्टा त एक्लै पनि पर्फर्म गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ, तर त्यो 2-2.5 घन्टाको बिचमा 15 जना मान्छे किन खटिरहेको छ भने छाडा नबोलिकन, असाध्यै अभद्र नबोलिकन हामीले हास्य व्यङ्ग्यको त्यो रस निर्माण गर्नको लागि त यति ठुलो टिम परिचालन भइरहेको छ। त्यसले गर्दाखेरि फेरि पनि तपाईँको प्रश्नको लागि धन्यवाद। एकदम गुड प्रश्न, यो प्रश्न हामीलाई चाहिएकै प्रश्न पनि थियो, कसै न कसैले सोधिदिनु भयो, राम्रो भयो।
अब मेरो प्रश्न चाहिँ जीएम गत वर्षको गाई जात्रा निकै सफल भयो, त्यो हामीले पनि हेऱ्यौँ। यसपालि केही पात्र थपिनु भएको छ, तर केही पात्र पनि घट्नु भएको छ। अब जीएम साहबले यसको जवाफ दिनु होला। जस्तो अब यो हामीले देखिरहेको धुर्मु सुन्तलीदेखि उहाँहरूको टिम किन घट्यो र नयाँ टिम किन बढ्यो, यसलाई थोरै भनिदिनु। अनि अर्को एउटा प्रश्न, भर्खरै यहाँ जस्तो नयाँ पुस्ताहरू धेरै हुनुहुन्छ, ठ्याक्कै यो दुवार्थी शब्दको कुरा अलि बढी जोडिएको छ।
नाचघरले यसलाई रोक्नका लागि जस्तो अब पहिला उहाँ स्क्रिप्ट हेरेर मात्रै यो चाहिँ प्रदर्शन हुन्छ कि गाईजात्रा, या त्यहाँ सिधै प्रदर्शन हुन्छ, के छ यो पनि भनिदिनु होला।
धन्यवाद। वास्तवमा यसको पृष्ठभूमितिर लैजान्छ यो प्रश्नले। प्रश्नको लागि धन्यवाद हजुरलाई। यो एउटा अघि पनि हाम्रो राधाराजन सरले भनिसक्नु भएको छ, हरेक चाहिँ चुनौतीहरू हुन्छन् हरेक क्रियाकलापहरू शुभारम्भ गर्दाखेरि। पोहोर सालबाट हामीले सुरुवात गऱ्यौँ, त्यो पनि नेपाल सरकारको आधिकारिक निकायबाट यसलाई शुभारम्भ गर्न आफैमा चुनौतीपूर्ण थियो। त्यसमा सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू, नेपाल सरकारको तर्फबाट पनि सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण कलाकारहरू र सांस्कृतिक संस्थानको सम्पूर्ण परिवारका नै ऐक्यबद्धता भएर हामी सफल भयौँ। यसर्थ शुभारम्भ गर्दाखेरि सम्पूर्ण जसरी चाहिँ हरेक विधाहरू छन्, यो संस्कृतिभित्रको सृजनशील कला जति बुझ्न खोज्यो उति नै क्लिष्ट छ, जति बुझ्दै गयो उति बुझेको जस्तो पनि लाग्ने, जति बुझ्दै गयो उति नबुझेको जस्तो पनि लाग्ने। यो अलौकिक क्षमता र शक्ति प्रदर्शन गर्नुपर्ने जुन एउटा सजीव कला छ, यसलाई चाहिँ शिरोधार्य गरेर यसलाई सही ढङ्गले समाजमा सम्प्रेषण गर्नु आफैमा एउटा चुनौती छ। यसर्थ पनि यसलाई अलिकति गरिमामय बनाउनुपर्छ, यसको चाहिँ भ्यालु जुन चाहिँ महत्त्व छ यसलाई अझै उच्च स्तरको बनाउनुपर्छ भन्ने उद्देश्यका साथ पोहोर साल मैले नेपालको परिवेशमा मैले चाहिँ जाने बुझेको हिसाबले सम्पूर्ण आदरणीय दिग्गज हास्य क्षेत्रका धरोहरदेखि लिएर नयाँ पुस्ताका सम्पूर्णलाई चाहिँ समेट्ने कोसिस गरेको थिएँ र सो अनुरूपको गत साल चाहिँ चुनिनुभएका सम्पूर्ण आदरणीय राष्ट्रिय धरोहरहरू, सम्पूर्ण कलाकारज्यूहरूलाई एकचोटि फेरि यहीँबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस पटक चाहिँ उहाँहरू हाम्रो चाहिँ सम्पूर्णलाई हामीले सबभन्दा सुरुको यसपटकको गाई जात्राको छलफलमा गत साल आबद्ध हुनुभएका सम्पूर्ण कलाकारहरूको पहिलो बैठक हामीले छलफल गरेका छौँ। त्यस बैठक अनुसार थुप्रैका जति चाहिँ आज देखिनु भएको छैन, यो वर्ष छुट्नु भएको छ, उहाँहरूको आफ्नै कारणले गर्दाखेरि उहाँहरू अन्य चाहिँ अन्तर्राष्ट्रिय हिसाबका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा उहाँहरू सम्बद्ध हुने त्यो खालको भएको कारणले गर्दाखेरि उहाँहरूकै कारणले हामीले यस वर्ष चाहेर नि उहाँहरूसँग सहकार्य गर्न सकेनौँ। आगामी दिनहरूमा, आगामी यात्राहरूमा पक्कै पनि यो एउटा सजीव कला क्षेत्र भनेको एकदमै अघि पनि मैले भनिसकेँ, सानो क्षेत्र छ, यसमा बढी भावनात्मक कुराहरू बढी सञ्चारण हुने गर्दछ। हाम्रो चाहिँ सांस्कृतिक भावना झन् यति चाहिँ मजबुत छ, कसैले चाहेर पनि टुटाउन फुटाउन सक्दैन। यसर्थ हामी सदा सम्पूर्ण यहाँ आबद्ध, यो साल आबद्ध मात्रै होइन, अरू जति पनि हुनुहुन्छ आदरणीय दिग्गज व्यक्तित्वदेखि अनुज सम्पूर्णलाई हामीले एउटै सूत्रमा बाँधेर एउटा नेपाल सरकारको यो कसैसँग फेरि प्रतिस्पर्धात्मक हिसाबले पनि होइन, एउटा सांस्कृतिक पर्वलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ। अघि पनि मैले भनिसकेँ, केही कुराहरू, धेरै कुराहरू मैले त्यो प्रेस विज्ञप्तिमा पनि समेट्ने कोसिस गरेको छु। त्यसलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु आदरणीय पत्रकार साथीहरूलाई, त्यसलाई गम्भीरतापूर्वक एकचोटि अध्ययन गरिदिनु होला, सोही अनुरूपको सूचना सम्प्रेषण गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यसर्थ हामी कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ, यो सबैको साझा रूपमा अपनत्व गर्नुपर्ने कुरा भएको कारणले त्यसमा पनि नेपाल सरकारको निकायले कसैलाई काखा पाखा गर्दैन। हामी गणतान्त्रिक पद्धतिमा छौँ, लोकतान्त्रिक पद्धतिमा छौँ। यसको मूल मर्मलाई चाहिँ सिरोपर गर्दै एकता अनि सामूहिकता साझा रूपमा नै अगाडि बढ्ने गर्दछौँ। यसर्थ यही रूपमा हजुरहरूले बुझिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
म राखौँ।
हेलो, एउटा छुटेछ के अरे यो कन्टेन्टको विषयमा चाहिँ पोहोर साल पनि हामीले मोनिटरिङ गरेरै गर्ने गर्दछौँ। स्क्रिप्ट हामी पहिला मागेर हामी छलफल गरेर नै गर्ने गर्छौँ। सकभर अब कलाको आफ्नै फेरि क्षेत्राधिकार हुन्छ, कलाको अघि पनि भने मैले कुनै सीमा भूगोल हुँदैन। यसमा कलाको क्षेत्रमा सृजनशील प्राणीले अपनत्व गर्नुपर्ने त्यो धर्म र नैतिकतालाई पनि हामी सम्मान गर्नुपर्ने हुन्छ, शिष्टाचारको सम्मान। त्यति मात्रै नभए त्यसलाई नीतिगत ढङ्गले सम्प्रेषण गर्नको लागि हामी हर कन्टेन्टलाई चाहिँ स्क्रिप्ट रूपमा हामी पहिला मागेर त्यसलाई मोनिटरिङ गरेर त्यसलाई बढी चाहिँ त्यसमा मैले उसमा पनि उल्लेख गरेको छु विज्ञप्तिमा, बढी काल्पनिक शक्ति, बढी सृजनशीलता, बढी लाक्षणिकता र सौन्दर्य पक्षलाई विशेष जोड दिएर हामीले कन्टेन्टलाई मोनिटरिङ गर्ने गर्दछौँ। धन्यवाद।
गाईजात्रा महोत्सव 2082मा संलग्न सम्पूर्ण कलाकारहरूप्रति नमन गर्न चाहन्छु। म एउटा विशुद्ध दर्शकको पोइन्ट अफ भ्यूबाट हाम्रो अपेक्षा के छ त्यो हुन त यहाँको कर्मचारी भए पनि म प्रश्न चाहिँ मेरो त्यो छ, अपेक्षा छ भनौँ के छ भने सरकारी संस्थानले कार्यक्रम गर्दैछ, अधिकांश बाहिर अथवा रियालिटी सोमा हजुरहरूको व्यङ्ग्य बढी जसो राजनीति अथवा गभर्मेन्ट सेक्टरमा बढी हुन्छ। हामी हेर्न चाहिँ के आतुर छौँ भने त्यही कुरालाई मेसीले छले जस्तो गर्नुहुन्छ अथवा CR7ले जसरी कसरी स्ट्राइक गरेर तपाईँहरूले त्यसलाई गोल गर्नुहुन्छ त्यो हेर्नलाई एकदम आतुर छौँ हामी। किनभने अब नत्र त्यही चिजलाई डाइरेक्ट अरू सोहरूमा गरे जसो गरी यहाँ गर्दाखेरि चन्द्रकिरण ग्रुपलाई अलिक गाह्रो हुन्छ। चन्द्रकिरण भन्नाले हाम्रो अध्यक्षज्यू चन्द्र सर, किरणजी भनेको महाप्रबन्धकज्यू, चन्द्रकिरण ग्रुप भने मैले एउटा त्यो हेर्नलाई एकदमै आतुर छौँ। किनभने गभर्मेन्ट चिजहरूलाई कसरी घुमाएर तपाईँले एउटा पञ्चको हिसाबले त्यो कमेडीको आफ्नो एउटा रुल्स टर्म्स कन्डिसन होला त्यसलाई दिनुहुन्छ, त्यो हेर्न एकदम आतुर छ एउटा कुरा। अर्को कुरा यहीँ हरिवंश आचार्यले यहीँ काम गर्नुभयो, एक किसिमको जेनेरेसन पुरै ग्याप भएको थियो। लगभग यहाँ कमेडी अथवा थिएटर अथवा म्युजिक हरेक विधाको लगभग पुरै जेनेरेसन ग्याप भएको थियो। अहिले त्यो जेनेरेसन ग्यापको ब्रिज जेनेरेसन जस्तो हजुरहरू आउनुभएको छ, त्यसको लागि हामी एकदमै खुसी छौँ र धेरै एक्सपेक्टेसन गरेका छौँ। मेरो प्रश्नभन्दा पनि एक्सपेक्टेसनको एउटा दर्शकको हिसाबले कुरा राखेँ। Thank you very much.
धन्यवाद, धन्यवाद हजुरलाई। खासमा प्रश्न
धन्यवाद सरलाई। म यो ठ्याक्कै एक वाक्यमा सिद्ध्याउँछु। मेसी जस्तो कि क्रिस्टियानो रोनाल्डो जस्तो कि भन्ने कुरा भन्दा पनि बढी त के हो भने मेसीले पनि अर्जेन्टिनामा को मैदानमा खेल्दाखेरि एउटा स्टाइल हुन्छ, युरोपको मैदानमा अर्को स्टाइल हुन्छ, साउदी कतारमा अर्को हुन्छ, नेपालमा ल्याएर खेलाइदिने भने हाम्रो गौचरण अथवा दशरथ रङ्गशालामा फुटबल कता कता कुद्छ थाहा हुँदैन, त्यहाँ अर्को स्टाइल हुन्छ। अब मैदान फरक परेपछि साथीहरूले मैदान अनुसारको खेल्नुहुन्छ। यो भयो भने सजिलो भयो, बाँकी त हामी सबै एउटा परिवार छौँ। हामीले त सुन्छौँ, क्यामेराले सुन्छ कि सुन्दैन भनेर। हस्।
हेलो।
धन्यवाद। मैले भन्न लागेको के भने जस्तो कैलाश कार्कीजीको, भरतजीको, दिनेश भाइको, हाम्रो कोइरालाजीको, विकास भाइको आफ्नो क्यारेक्टर इस्टाब्लिस हामीले हेर्ने बेलामा सबैको कुनै कुनै क्यारेक्टर इस्टाब्लिस भएकै छ। जस्तो भिखारी होला, किसमिस होला, अथवा हाउडे होला, के होला, हामीले हेरिरहेको छौँ। अब यो यसपालिको गाईजात्रा महोत्सव पनि त्यही क्यारेक्टरमै तपाईँहरू आउनुहुन्छ अथवा फरक दिनुहुन्छ? तपाईँहरूको चाहिँ नयाँ चिज केही सोच्नु भएको छ कि छैन? हामीले दले दाइ नै हेर्न आउने हो कि किसमिस नै हेर्न आउने हो कि भिखारी नै हेर्न आउने अथवा के सोच्नु भएको छ? केही नयाँ सोच्नु भएको छ कि?
हजुर, नयाँ नै गर्ने कोसिस रहनेछ र नयाँमा केही रमाइलो गरौँ भन्ने एकदम हाम्रो मेहनत, टुप्पी बाँधेरै गर्ने, अब टुप्पी नभए टाउकै बाँधेर गर्ने भन्ने हाम्रो एउटा दृढता छ। त्यसभित्र केही नयाँ चिजबाटै केही देखाउन सकिन्छ कि, केही भन्न सकिन्छ कि भन्ने कुरा छ। गरिराखेको क्यारेक्टर चाहिँ हुनसक्छ, अब टेलिभिजनकै क्यारेक्टर चाहिँ बिल्कुल नयाँ नयाँ बनाउने भन्ने त नहुन सक्छ, किनभने हेर्ने आउने मान्छेहरूले पनि हामीलाई त्यही रूपमा हेर्न चाहिरहनु भएको हुन्छ। नयाँ क्यारेक्टर चाहिँ प्रायः टिभीमा पहिला देखाएर अनि यता सोहरूमा गर्दाखेरि अलिकति चल्ने हुन्छ। अब सोमै नयाँ क्यारेक्टर देखायो भने चल्छ कि चल्दैन भन्ने हामीमा दुविधा हुन्छ। त्यस अर्थमा क्यारेक्टर हामीले एक दुईचोटि अगाडि गरिसकेकै भनौँ न, मेरो माइकल भयो, उहाँको घरपेटी भयो या अन्य क्यारेक्टरहरू जुन हामीले आफ्नो लाइफमा पहिला गरिसकेको छौँ, त्यसमै प्रस्तुति दिने, तर कन्टेन्टमा चाहिँ त्यसको शैलीमा चाहिँ नयाँ तरिका ल्याउने भन्ने चाहिँ हाम्रो सोच हुन्छ। अझ प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ जस्तै हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी घरमा कसरी बोल्नुहुन्छ अनि स्टेजमा कसरी बोल्नुहुन्छ, ती दुईवटा फरक फरक कुरा भयो नि। हो त्यस्तै नै हाम्रो पनि क्यारेक्टरको स्पिचको तरिका चाहिँ नयाँ हुनसक्छ, उसले आफ्नो कुरा अभिव्यक्ति गर्ने शैली या क्षेत्र चाहिँ नयाँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ होइन, डेफिनेटली त्यो नयाँ नै हुनेछ। मैले चाहिँ मेरो तर्फको एन्सर दिएँ। धन्यवाद।
धन्यवाद।
र स्टेजमा गर्दाखेरि चाहिँ आफ्नो सबैभन्दा कम्फर्टको क्यारेक्टर गरियो भने राम्रो हुन्छ, किनभने त्यो प्रत्यक्ष त्यसमा रिटेकहरू हुँदैन, अर्को कुनै चाहिँ पोस्ट प्रोडक्सनको सम्भावना हुँदैन। त्यसले गर्दा अपेक्षा दर्शकको पनि सबैभन्दा कम्फर्टको क्यारेक्टर नै गऱ्यो भने त्यसले अपेक्षा मिट गर्न सजिलो हुन्छ। एक्सपेरिमेन्ट गर्न अलिकति कन्टेन्ट एक्सपेरिमेन्ट, प्रेजेन्टेसन एक्सपेरिमेन्ट, त्यसको चाहिँ स्टोरी टेलिङको चाहिँ एक्सपेरिमेन्ट चाहिँ फरक हुनै पर्यो। तर क्यारेक्टर चाहिँ सकेसम्म सबैभन्दा स्थापित क्यारेक्टर नै यो इतिहासदेखि अहिलेसम्म हरिदाई मदन दाईहरूले गर्दादेखि नै अहिलेसम्मको पनि हाम्रो अनुभवले चाहिँ त्यही भन्छ। अब योभन्दा थप केही एक्सपेरिमेन्ट गर्छौँ नि त भन्ने कन्फिडेन्स भयो भने त्यो पनि not bad
अब मैले महिला पात्रलाई प्रतिनिधित्व गर्ने कुरा भर्खर आउनुभएको
हो। त्यही भएर मैले चाहिँ अहिले एकछिन रोकिएँ। सरलाई प्रश्नको जवाफ पुग्यो कि बाँकी?
पुग्यो पुग्यो पुग्यो।
ए हस्। अब हाम्रो महिलाभन्दा पनि उहाँ चाहिँ बालिका हो होइन?
बालिका र महिला सबै।
अनि हामीले हाम्रो सबै चिजहरू सकेसम्म हामीले सबै पुस्ताको लागि एउटा गाई जात्राको कम्प्लिट प्याकेज किन बनाउन खोजेका छौँ भने परिवारसँगै गएर हेर्ने इभेन्ट के त भन्ने कुरा पनि हुन्छ। यो परिवार हाम्रो दर्शकको पनि परिवारलाई नै एकै ठाउँमा सबैजना हेरेर खुसी हुन सक्ने वातावरण हामी बनाउन खोजिरहेका छौँ। त्यो भित्रको एउटा फ्याक्टर हाम्रो नानी सुयेसा खनाल, र सुयेसा खनाल चाहिँ असाध्यै प्रतिभाशाली कलाकार, ट्यालेन्टेड कलाकार। र सुयेसालाई हामीले निकै अब सुयेसाको अहिले उमेर जति भयो त्यो मध्येको चाहिँ 60% जति उमेर चाहिँ मैले सुयेसालाई पर्फर्मिङ आर्टिस्टको हिसाबले हेरिरहेको छु। त्यसले गर्दाखेरि छोटो समय होला वर्षको हिसाबले, तर उहाँको चाहिँ आफ्नो जिन्दगीको हिसाबले चाहिँ कमेडी नगरेको समयभन्दा गरेको समय बढी छ। त्यस्तो आर्टिस्ट हुनुहुन्छ र अहिले पनि हाम्रो चाहिँ यो प्रस्तुतिमा सहभागी हुनुहुन्छ। अब अघि आइपुग्दा आइपुग्दै फर्स्टमै सिधै किन बोल्न लाउने भनेर मैले बोल्दिनँ, नत्र म बोल्नेवाला थिइनँ है। अब छोरीलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, किनकि पोहोर वर्ष पनि हजुरहरूसँगै काम गर्न पाउन एकदम रमाइलो लाग्यो। अहिले पनि अब सबैजना झन् कमेडी च्याम्पियनको दाईहरू हुनुहुन्छ, झन् तपाईँ पनि हुनुहुन्छ, अनि पोहोर वर्ष जस्तै गर्न झन् एक्साइटेड छु अबको प्रोग्रामको लागि।
हजुर,
पास गर्ने पनि यो सेन्सरबाट पनि चुनौतीपूर्ण छ। तपाईँहरूलाई यो कस्तो खालको चुनौती छ यसपालिको गाई जात्रामा चाहिँ?
यो प्रश्न तपाईँको प्रश्न ठिक प्रश्न हो, तर यो ठिक प्रश्नमा पनि हामीले अर्को एउटा चिज चाहिँ यसको क्रस चेक, हामीले फ्याक्ट चेकहरू कहाँ गर्नुपर्छ भने कोही मान्छे बोलेको कारणले कुनै कमेडियनले समस्या भोगिरहेको छ भन्ने न्यारेटिभको पछाडिको कारणहरू के छ भनेर खोज्ने हो भने सायद मलाई लाग्दैन कि हामी यहाँ जति बोल्छौँ भन्ने छौँ, जति हाम्रो इथिक्सभित्र हाम्रो नैतिकता र हाम्रो आचार संहितालाई मध्यनजर गर्दै हामी जुन हदमा चाहिँ कलात्मक बनाउने कोसिस गर्छौँ, पर्सनल्ली त्योभन्दा अझ धेरै बोल्न सकिन्छ, अझ धेरै बोलेका मान्छेहरू छन् भन्ने कुरा हामीलाई थाहा छ यति कुराहरू चाहिँ। त्यसले गर्दा त्यो कुरा चाहिँ अहिलेको खास चुनौती नै होइन, किनभने हामीसित पोइटिक लाइसेन्स भन्छ साहित्यमा, कलामा, हामीले पञ्चलाई कलात्मक बनाउनुपर्छ। त्यो कलाले तपाईँको कुनै पनि अभिव्यक्तिलाई।
हामी सबैले आज ट्रेलर त हेरिसक्यो, फुल पिक्चर चाहिँ महोत्सवको दिनमै हेरौँला। अनि मेरो प्रश्न चाहिँ जिएम सर, हजुर अर्गनाइजरहरूलाई के छ भने अहिलेको हाम्रो जेनजी युवा पुस्तालाई समेटेर हजुरले उहाँलाई राख्नुपर्छ जसरी नै, यसरी नै pressure to handle, pressure to stay रेलिभेन्टलाई चाहिँ कसरी ह्यान्डलिङ गरिरहनु भएछ? हाम्रो इन्स्टाग्राम अथवा टिकटक अथवा धेरै क्षेत्रबाट लाई कसरी समेट्न सक्नुहुन्छ? जस्तै हजुरको यो इभेन्ट चाहिँ एउटा संस्कृति जस्तो भइसकेको भयो नि त यो। अनि कुनै कुनै अहिलेको युवा पुस्ताले चाहिँ ए क्रिन्ज हो यो भन्ने टाइपमा गर्छन्, लिख्छन् होला यो इभेन्टलाई। तिनीहरूलाई चाहिँ प्रेसर टु ह्यान्डल रेलिभेन्टलाई चाहिँ यो कुरा विषयमा आधारित भएर कसरी ह्यान्डल गर्न सक्नुहुन्छ होला? उहाँलाई गरे जस्तै, इनिसिएटिभ गरे जस्तै अरू संस्थालाई चाहिँ कसरी प्रेसर टु स्टे रेलिभेन्टमा छोटो कुरा गर्नु। Thank you.
Thank you very much for the questions. This was a nicely designed question and it should be asked. It should be asked because we have to face our challenges. We need to tackle with the upcoming generations. They can grow us.
We can learn many more things from the time. Time is the most important teacher. भनेको समय सबैभन्दा खतरनाक गुरु हो भने समय चाहिँ जति अगाडि बढ्छ त्यो चाहिँ त्योभन्दा बढी एडभान्स हुन्छ। जस्तो मदन दाई हरिदाईहरूले केही टेक्निकहरू लिएर आउनुभयो, त्यो टेक्निकहरूलाई थपेर दाई पुस्ताहरूले सिक्नुभयो, त्यसमा पनि थपेर हामीले सिक्यौँ होइन। हामीले हामीसम्म जे गरेका थियौँ त्यसलाई पनि थपेर अर्को पुस्ताले गरेको हो। प्लस चाहिँ अर्को जेन्जीको सवालमा चाहिँ हाम्रो पर्फर्मरहरू चाहिँ हामी 3-4 जना बाहेक सबै जेन्जी नै हुनुहुन्छ। एक दोस्रो चाहिँ के हो भने ट्रान्सफर्मेसन चाहिँ जरुरी छ। जेन्जीको पनि एक लेभलको ट्रान्सफर्मेसन जरुरी छ। हरेक चिजहरू चाहिँ क्रिन्ज भनेर छोडिदिने कुरा होइन, यो कुरा भन्दा पनि हामीले त्यसमा अलिकति एउटा परिवर्तन चाहिँ के गर्नुपर्छ भने यो जेनेरेसन ग्याप भन्ने जे चिज छ त्यसलाई जेनेरेसन एसिमिलेसनको पनि एउटा कोसिस चाहिँ गर्नुपर्छ। पुस्तान्तरण मात्रै होइन कि पुस्ता समायोजन चाहिँ जरुरी हुन्छ, किनभने हाम्रो हजुरबाको लागि हाम्रो बुवाहरू अराजक थियो, बुवाहरूको लागि हामी अराजक हो, हाम्रो लागि हाम्रो छोरछोरी अराजक हो। त्यो त्यतिमा छोराछोरी दङ्ग किन पर्नु पर्दैन भने उनीहरूले पनि उनीहरूको छोराछोरीलाई यो अराजक भयो भन्ने समय आउने नै वाला छ। त्यसले गर्दा हामीले चाहिँ यो पुस्ताहरूको बिचमा एउटा पुस्ता समायोजनको एउटा पुल पनि निर्माण गर्नुपर्छ, त्यो पनि कोसिस हुन्छ। तपाईँको प्रश्न पनि हामीले यही चिज हो, यो चिजहरू चाहिँ हामीले अभ्यास गर्नु नै पर्ने कुरा पनि हो। र युवा पुस्तालाई हाम्रो संस्कृतिसम्म ल्याइ पुर्याउने र अघिल्लो पुस्तालाई नयाँ चेतनासम्म पनि डोर्याएर लैजाने, यो दुइटै चिज हामीले सँगै गरियो भने सबभन्दा राम्रो हुन्छ। तपाईँको प्रश्नको लागि धन्यवाद। यो हामीले गर्नै पर्ने कामभित्रको कुरा हो।
हस्, धेरै धेरै धन्यवाद। अब हामी करिब करिब अन्तिम अन्तिम चरणमा छौँ होला। यदि त्यस्तो केही छ हजुरहरूबाट भने सठिकमा त्यस्तो राखिदिनु होला, नत्र हामीले यस पश्चात चिया सबै हाम्रो